जुत्ता चप्पल किन्ने झोला।
यो भरौँ भनेको खासमा चाहिँ आज भर्नै सकिएन हो।
टाइमै कम्ती भयो नि, पैसा त छ नि।
रम्फूमा पनि भुलिनु पर्ने बेला भयो, घर त आज त राति मात्रै पुग्ने रहेछ।
Hello guys, welcome back to my YouTube channel. स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि है गाइज। अन्त अहिले चाहिँ म यहीँ ठक्कै गाडी भएकोमा आएर भ्लग स्टार्ट गरेको छु होइन। अन्त गाइज चाहिँ मैले भ्लग चाहिँ कन्टिन्यू बनाउँदै थिएँ अस्ति चाहिँ है। अन्त त्यो उयो भएर चाहिँ कन्टिन्यू बनाउँदै थिएँ, तर त्यस्तो राम्रो रेस्पोन्सै गएन है। अन्त त्यही भएर चाहिँ मैले फेरि ग्यापिङ गरिदिएको। अन्त आज भने चाहिँ हामी चाहिँ यहाँ ठक्क लोकेसनमा आइसक्यो। अब चाहिँ ए सालीलाई पुऱ्याउनु घर गएको, अब चाहिँ
अब चाहिँ घर गएको।
उसलाई धेरै काम लगायो भनेर अब गएको। नाना पनि छ यहाँ। हेलो हेलो म्याडम,
कस्तो राम्री देखिछु म।
होइन होला के हो? अब चाहिँ हामी गएको अनिसालाई पुऱ्याउनु होइन। फेरि लाग्यौँ ससुरालीतर्फ। ससुराली चाहिँ अब गइँदैन। ए अनिसालाई चाहिँ अब तल घरसम्म, घरको रोडसम्म पुऱ्याइदिइराख्ने हो मुनि। त्यहाँदेखि चाहिँ जानुपर्छ आज चाहिँ है। ए त्यहाँदेखि चाहिँ फर्किनुपर्छ हामी चाहिँ भन्दैछु। अब यहीँ डकुमेन्ट छ्याक्कै राख्ने हो यसरी। अब हामी चाहिँ यहाँबाट चाहिँ लाग्ने हो है। र सिङताममा तेल हालेर त्यहाँदेखि चाहिँ रम्फू भएर जानुपर्छ।
साथीहरू अहिले चाहिँ भर्खर ट्राफिक खोलिँदैछ अनि हामीहरू जाँदैछ भन्दा पनि अलिकति सर्यो रोक्यो, अलिकति सर्यो हुँदैछ। ओ अगाडि गाडी जाँदैछ, टाटा त्यहाँभन्दा अगाडि छ, गयो गयो बिस्तारै।
टाटा छिर्दैन होला है।
अब के हुन्, किन चाहिँ ब्लक भएछ यस्तै हेर्नु पर्यो, तपाईँहरूलाई पनि देखाउँछु ल किन ब्लक भएछ। मेरो नानी यस्तो अल्छिनी छ कि यहाँ हेर्नु नि, यहाँ खै खोल्यो भनेर भनेको त खोलिएन, हौडे भयो, झन् झन् जाम पो बनाइदियो। तलबाट नाकाको साँकुरो बाटोमा माथिबाट पनि टाटा, अनि कहाँबाट होस् त। साथीहरू हाम्रो ट्राफिक खोलियो अनि चाहिँ यहाँनिर यस्तो त गाडीहरू छ नि त, यसरी जाम लागिरहेछ। हामीहरू माथि कति बेर बसेर आएको नि, फेरि किन चाहिँ जाम भएको रहेछ भन्दाखेरि चाहिँ यहाँ अगाडि बाटो बनाउँदै रहेछ।
यहाँनिर चाहिँ अहिले चाहिँ हामी प्लाजामा टक्कै सबैले गाडी साडी पार्क गरेर अब चाहिँ हामी निस्किए यहाँबाट चाहिँ। अब चाहिँ कहाँ यहाँ लुगाहरू किन्छ होला, तर यहाँ चाहिँ त्यस्तो राम्रो लुगा पाउँदैन। यो चाहिँ तल्लो बजार हो होइन, लाल बजार। हामी चाहिँ गाडी यहाँनिर राखेको छौँ, यहाँभित्र छ। गाडी राख्नै सानो साह्रो परेन नि, हावा टाइट भयो, हावा टाइट। यस्तो घुमाइ घुमाइ राख्नु लगायो कि त्यहाँनिर पार्किङ उठाउनेले। सो गाइज अहिले चाहिँ अब यहाँ अब एक दुईवटा लुगाहरू किन्छ होला दिदीबहिनीले होइन। अन्त चाहिँ त्यहाँदेखि चाहिँ अनिसालाई टक्कै घर छोडेर अब आइन्छ, त्यहाँदेखि चाहिँ घर ठक्कै गइन्छ। गरम भयो आम्मामा, सिङताममा पनि गरम त खतरा भएछ, वात्तै गरम चढ्यो वात्तै जाडो हुँदा हुँदै। ल गाइज अहिले चाहिँ हामी खोइ कुनै पनि मन पराउँदैन, उनीहरूसँग हिँड्यो भने त म त त्यही ढाँडो लाग्छ हौ। हामी त एउटै दोकानबाट सबै कुरा गर्छौँ नि होइन। आम्मामा, उनीहरू त खै बुझिनँ हौ, मैले कुरै बुझिनँ।
यहाँनिर जुत्ता हेर्न आएको
मलाई जुत्ता किनिदिँदैछ, ट्राई गर्दैछु।
भेनाले बुट लाउनु हुने अरे।
6 नम्बर है, 40 होइन यो? अब्बै
ठिकै भयो।
यो त ठिकै 40 6 नम्बर होइन।
त्यो उयो जस्तो के पो त्यो पुलिसहरूले लाएर हिँडिरहन्थ्यो नि, सेम यस्तै त हो नि, लेस त हुन्छ नि अहिले त, तर यस्तै लाउँछ लेस बिनाको।
छ्या कसले पुलिसहरूले मार्टिनको रहेछ नि त, डक्टर
अब ठुमामाले पनि त्यस्तो लाउँछ नि, पर छ नि होइन त्यसको पछाडि।
लेस भएको ब्राउन कलरको।
यस्तो।
तर भेनाले अलरेडी यहाँ किनिसक्यो नि नयाँ।
आफ्नै चाहिँ देखाउ न।
मेरो यो त मैले किनेको
मैले यो खालको जुत्ता यो पुरा अनलाइनमा हेरिरहेको थिएँ कि अस्ति, पुरा मन परेको थियो, तर त्यतिखेर सिओडी गरौँ भने चाहिँ सिओडी भएन नि त, अनि त्यतिकै छोड्दै थिएँ। अहिले चाहिँ यहाँ देखा त पऱ्यो, तर प्राइस चाहिँ 2 आयो है गाइज।
अहिले
आमा डक्टर मार्टिनको चाहिँ 4000 होइन कि कति भन्दैछ?
3000।
ए 3000, 3-4 हजार भन्दैछ। प्राइस चाहिँ कडा छ।
मामा यहाँ थरी थरीको जुत्ता यी
यहाँ दामी दामी जुत्ता छ नि, लिदेऊ पैसा।
भैयाले खतरा प्लास्टिक ल्याइदिनु भयो।
भेनाको जुत्ता।
उयो गर्नु नि अनलाइन। अन्त त सपिङ डल्लै यसमा गर्ने होला भन्दा।
पैसा छैन होला, झोला छैन दिनु, के गर्नु अब?
म त हातमै बोक्छु बरु।
हाल न त्यहाँनिर गाडीमा त भइहाल्यो।
हाल यसमा, हाल हाल।
हाल न आम्मा,
सब सामान बजार किनेर यसमा हाल्नु,
त्यही त है, झोला किन्नु नपर्ने।
त्यतैका अफर।
झोला किन्नु पर्दैन त।
नबान्दिनु भए त्यतिकै होस्।
यतिकै खुल्लाइदिनु मलाई, म यसै बोकेर हिँड्छु नि भन्ने। यी
आमा
जुत्ता चप्पल किन्ने झोला।
देख्यौ, यस्तो हो नि झोला भनेको। यहाँ चाहिँ अनिसालाई चाहिँ हामीले चाहिँ सपिङ गरिदिएर गरिदिएर अब यो भराउनु भनेछ यो प्लास्टिक होइन, यो प्लास्टिक चाहिँ ठुलो छ, अनि यो प्लास्टिक भराउने अरे आज सिङताममा सपिङ गरेर। अस्ति घरमा पुरा काम गरेछ नि त। ओहो 7 0 70, सानोतिनो पनि खाएर लत्तरी 7 0 70 भएछ।
यताबाट पस्नु, म त भरि झिङ्गा बसिरहेको।
यो प्लास्टिक चाहिँ भराइदिनु पर्ने छ होइन अनिसाको। हेरौँ भराउनु सक्छ सक्दैन अब फेरि। तर तिमीले कस्तो चप्पल चाहिँ खोजेको हो? मैले कुरा बुझिनँ त, तिम्रो चप्पल खोजाइमा त कस्तो खालको चाहिँ खोजेको? एउटा लुगा एउटा चप्पल किन्नु यत्रो बजार घुमायो भने चाहिँ पुरै लुगा किन्नु पऱ्यो भने चाहिँ कति बजार घुमाइ हुन्छ होला। आम्मा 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 थेट है अनिसा, त्यही त एकै जग्गामा किन्दैन फेरि मन पर्दैन कि के हो नि।
मेरो त भइसकिसक्यो सबै।
अब यहाँ चाहिँ हामीले तल खतरा झोला देखेको छ होइन, जुत्ता यी झोला अम्मो हेर ल यो झोला चाहिँ, यी यस्तो झोला कि कहिले भर्नु, मान्छे भन्दा ठुलो झोला छ।
यसै गरौँ म।
ल गाइस यो चाहिँ आज फाइनली झोला भरियो भन्नु न भएको, यी आधी छ हो। यो भरौँ भनेको खासमा चाहिँ आज भर्नै सकिएन हो,
टाइमै कम्ती भयो नि, पैसा त छ नि। कति टाइम पर्दा हेर्नु न यो।
टाइम चाहिँ कम्ती भयो, पैसा चाहिँ छ, यो भरेर नि उब्रिन्छ पैसा।
ढट्टी
त्यसो भए
अब अर्को पालि हुन्छ भर्नुको लागि, यो भर्नु अर्को पालि हुन्छ फेरि। कुल्फी हार्डवेयर दोकान गएर एक दुईवटा सामान किन्नुहुन्छ फेरि। सो गाइज हामी सपिङ सकेर बसिरहेको छौँ यहाँनिर। अन्त यहाँ पुरा जाम लाग्यो, यहाँ पर यत्रो टाटाले गर्दाखेरि यत्रो धेरै जाम लाग्यो। ऊ तलसम्म छ। आज सपिङ गरेर how do you feel,
दुध भात। मलाई कस्तो न कस्तो फिल एउटा।
how do you feel भनेको रहेछ। How did you feel भनेको how do you feel. मार्छ
No do you feel.
भेनाले काटेर के के बनाइदिन्छ बोल्नु भने। आजको हाम्रो सपिङ एक झोला छ नि, देखाउनु पनि मिल्दैन त, नभए देखाइदिन्थेँ नि।
ए गाडीको आन्टीले बहिनीले भिडियो बनाउँदै रहेछ भन्दै गयो। हेरौँ है किरण भ्लग हो भन न।
हेरौँ है किरण ब्री भन्दै रहेछ फेरि। चिया म बोल्दिनँ,
मा त्यो क्या हो?
म बोल्दिनँ अब तपाईँ बोल्नु।
मलाई कस्तो उयो खानु मन पर्यो माजा।
उसलाई त गुल्लै मात्रै मनपर्छ। मेरो चाहिँ सिन्तामबाट बल्ल बल्ल सपिङ गरिसकेर फर्किँदैछ रम्फूमा। ऊ अर्कोले काम बढाइहाल्यो फोन गरेर, फेरि त्यहाँ पनि रम्फूमा पनि भुलिनु पर्ने बेला भयो। घर त आज त राति मात्रै पुग्ने रहेछ। अनि नानीहरू पनि खाना बनाइन्छ, खाएर जानु नि अन्त।
म त यो बाटो कुद्नै म त
अन्त अब रम्फूमा गएर उयो सौदा किनिसकेर अब घर जाने बेलामा भेटौँ, किनभने दादा पनि आउँदैछ रम्फूमा।
कस्तो याद आइहाल्छ नि त्यो यहाँ त भरि गाडी लिएर गएको जाँदै बाटो छैन, अब चाहिँ माथिबाट गएको है।
सायद भेट्यो भने दादा पनि हामीसँगै जान्छ, अब भेटेन भने चाहिँ हामी मात्रै फर्किँदै गर्छ।
जबरजस्ती त्यसैले गर्दा है।
दादा आउँछ बिस्तारै भन्दै साथीहरू हामी चाहिँ घर जानु पर्यो।
म थियो नि त।
ल साथीहरू अहिले भरे भेटौँ, अहिलेको लागि चाहिँ बाई बाई। मैले।